यो हर्क साम्पाङ चेयर भएको कार्यक्रममा सुरेन्द्र केसी गयो भने यो पनि पक्कै हर्क साम्पाङ भन्ने अर्थ लगाए। म यसो प्रवृत्तिको विरुद्धमा हो मेरो चाहिँ।
हर्क साम्पाङले तपाईँलाई उहाँको पार्टीको ल डाक्टर साहब तपाईँ चाहिँ हाम्रो पार्टीको सल्लाहकार बनिदिनु पर्यो।
हामीहरू जस्ता मान्छेको लागि चाहिँ राष्ट्रिय सभा हो, उहाँले राष्ट्रिय सभा लानुभयो भने म जान्छु। उनीहरूले चाहिँ विज्ञापनबाट राजदूत र अरू नियुक्तिहरू गर्ने भनेको छ। मैले पहिले प्रश्न पारिसकेको छु, म कुनै पनि विज्ञापनमा सामेल हुन्न।
हजुर, यतिखेर हामीसँग कुरा गर्नको निम्ति प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
ल हस्, धन्यवाद। हजुर हजुर,
तपाईँहरूले अस्ति हर्कवाद भन्ने एउटा पुस्तक विमोचन गर्नुभयो, त्यो पुस्तक विमोचनको लागि तपाईँ प्रमुख अतिथि पनि हुनुहुन्थ्यो होइन? तपाईँले हेर्नुभयो त्यो हर्कवादलाई, के रहेछ सुधार्न पर्ने, के देख्नुभयो?
हेरेँ,
आलोचनात्मक रूपमा अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
त्यसमा सुधार्नुपर्ने चाहिँ केही पनि छैन। तर अब हर्कवाद आफै सम्भव छ कि छैन भन्ने प्रश्न मात्रै विमर्शको विषय हुन्छ।
हजुर।
सामान्यतया विचारधारा विकसित भइसकेपछि वादमा रूपान्तरित हुने हो। अब हर्क विचारधाराको के हो भन्ने कुरा समाजमा पर्याप्त छलफल, विचार विमर्श र विकासको स्वरूप बाहिर आइसकेपछि बल्ल वादमा जाने हो। त्यसको प्रक्रिया चाहिँ त्यो हुन्छ। अब त्यो प्रक्रियाले चाहिँ पूर्णता पाउन बाँकी नै छ कि जस्तो चाहिँ मलाई लाग्छ। अरू कुरा चाहिँ
एस it is नै हो।
एज it is नै हो।
जुन प्रकारले मान्छेहरूले टिका टिप्पणी गरे, राम्रा नराम्रा टिका टिप्पणी गरे, तपाईँले गर्नुपर्ने टिप्पणी केही देख्नुभयो त्यहाँनिर?
र मेरो त टिप्पणी गर्नुपर्ने कुरा नै त्यसमा केही पनि छैन, किनभने त्यसको एउटा क्रिटिकल एप्रोच किताबमा आफै छ।
हजुर हजुर।
अहिले मैले भनेको कुरा पनि त्यहाँ कतिपयले मन्तव्य लेखेको छ, त्यो मन्तव्यमा पनि त्यो कुरा छ। तर मान्छेले चाहिँ त्यो सबै नपढिकन, त्यो सबै नबुझिकन जसरी यो हर्कवाद हुन्छ कि यो हुँदैन कि, त्यो किन गरेको, सुरेन्द्र केसी किन त्यहाँ गएको सम्मको कुराहरू चाहिँ मैले गरेको सुने।
हजुर
त्यो चाहिँ त्यो किताब नपढिकन भनिएको कुरा भन्ने मेरो बुझाइ छ। त्यो किताब पढ्ने हो भने अद्योपान्त चाहिँ पढ्नु पर्यो।
हजुर। तर मान्छेहरूले के भनिरहेका छन् भने सेमी बायोग्राफीको रूपमा आयो पनि भन्छन् क्या मान्छेहरूले। हुन त अब बाद त्यो अब तपाईँ आइडियोलोजीहरू त तपाईँ त्यो इजमहरू बुझेका पढेका लेखेका मान्छेहरूले नै लेखेका मान्छे पुस्तक हो त्यो, त्यतिकै त्यो मान्छेले लायो भनेर एउटा उपन्यास त होइन नि त त्यो त। तर मान्छेले त्यो सेमी हर्क साम्पाङको सेमी बायोग्राफी भयो भन्ने खालको टिप्पणी पनि गरेको पाइयो क्या।
त्यो सेमी भयो भने केही पनि फरक परेन, हर्कको बायोग्राफी आउने भयो। त्यो बायोग्राफिकल जगमा हर्कको विचारधारा उभियो भने त्यहाँ पनि केही बिग्रेको छैन। खालि आग्रहपूर्ण चिजलाई हेर्ने र बुझ्ने जुन हाम्रो मनोवृत्ति छ त्यहाँ मात्रै हामीले छलफल गर्न सक्छौँ।
ए भनेपछि यो प्रश्नहरू चाहिँ आग्रहपूर्वक छ भन्ने तपाईँको तर्क हो?
होइन, अब कसैको पनि अब तपाईँको सोध्नुको पछाडि पनि आग्रह छ भने त्यो अनौठो हुँदैन, होइन? मैले उत्तर दिँदाखेरि चाहिँ आग्रहबाट पीडित भएर दिनु हुँदैन भन्ने मेरो आफ्नो स्कुल अफ थट चाहिँ त्यो हो। आम रूपमा मान्छेको चाहिँ म त्यस्तो पाउँछु क्या। हर्क साम्पाङ मनपर्छ भने त्योभन्दा महान कुरै हुँदैन, उसले जे भने पनि वाद हुन्छ। हर्क साम्पाङ मन पर्दैन भने त्योभन्दा घटिया केही पनि हुँदैन, कसरी हर्कवाद हुन्छ भन्ने हुन्छ। यो त एक्सट्रिम भयो। त्यस कारण यसलाई विचार विमर्शको विषय बनाउँदैमा जात गइहाल्ने कुरा के हो र भन्ने मेरो चाहिँ कोण त्यो हो।
हजुर।
मान्छे चाहिँ त्यसरी छैनन्। मनपर्छ भने उनीहरूले वाद ठाने भने त्यो वादै हो, मन पर्दैन भने त्यो विचार ठाने भने विचार पनि होइन, हर्केको पनि कुनै विचार हुन्छ र यता लग्यो।
हो।
त यो चाहिँ एक्सट्रिम हो। त्यसको चाहिँ म एउटा प्रभुत्व देख्छु सोचाइमा, चिन्तनमा। मैले चाहिँ एक्सट्रिमबाट हेरेर काहीँ पनि पुगिँदैन भन्ने स्कुल अफ थटबाट आफ्नो विचार ल्याइरहेको हुन्छु। जस्तो म नै त्यहाँ किन गएँ भन्ने कुरा ठुलो टिक्का टिप्पणीको विषय भयो।
छलफल नै चलाए, क्याम्पिङै गरे क्या। डाक्टर सुरेन्द्र केसी पनि हर्केको झोले भएसम्मको कमेन्ट देखियो।
अब यो त यसमा तपाईँहरूको पनि दोष छ। तपाईँ यसै गर्नुहुन्छ, यसैलाई हेडिङ बनाउनुहुन्छ। मैले सुरुदेखि भने तपाईँहरू एक्सट्रिममा नजानुहोस्, पक्ष पोषणमा नजानुहोस्, मूल्यमा उभिनुहोस्, तटस्थता मेन्टेन गर्नुहोस्। मैले कति लडाइँ गरेँ त। जस्तो हर्कै साम्पाङसँग पनि मैले यहाँ भेट्न जाँदा जुन तरङ्ग उत्पन्न भएको थियो, हो कि होइन? अब अहिले चिज कहाँ आइपुग्यो त?
हो। कतै न कतै तपाईँहरूको पानी बारम्बार अवस्थासम्म पुग्यो भनेर समाचारहरू बनाए साथीभाइहरूले होइन? पानी बारम्बार भएकै अवस्थाको समाचारले पनि त कतै न कतै बजार त खायो नि त।
होइन, त्यो बजार अब त्यो त खानेहरूको कुरा भयो, उनीहरूलाई खाते भन्नु नराम्रो हुन्छ होला। खानेहरूको बजार खाना पनि विचार सम्प्रेषण गर्ने हो र भने होइन त्यो। जस्तो अब अहिले अर्को त्यो एउटा वैज्ञानिक भन्ने उचालेका छन् नि यिनीहरूले, त्यो कतै कहिले त्यो वैज्ञानिकसँग लगेर ठोसिदिन्छन्, कहिले हर्क साम्पाङसँग लगेर ठोसिदिन्छन्, कहिले बालेन शाहसँग लगेर ठोसिदिन्छन्। र चाहिँ जसलाई हामीले कोर्टमा खाते भन्यौँ नि, खानाको लागि त्यो धन्दा गर्थ्यो त राम्रो भएन नि त। गुण र दोष क्या मेरो सिद्धान्त चाहिँ, शत्रुको पनि राम्रो छ भने भनिदिनुपर्छ होइन, गुरुकै पनि नराम्रो छ भने देखाइदिनुपर्छ भन्छ क्या शास्त्रले।
यो हामी यो अन्तर्वार्ता रेकर्ड गर्नुको कारण चाहिँ एउटा छ, मैले खास कारण बनाउनुको कारण चाहिँ कुनै पनि वादले देशलाई रुल गर्छ होला होइन, यदि त्यो मेजोरिटीमा आएको खण्डमा। हर्कवाद नेपालका लागि कति उपयुक्त देख्नुहुन्छ तपाईँ? यदि मेजोरिटीमा जनताले पत्याए र यो हर्कवादले देशलाई रुल गर्ने भयो क्या, ल मानौ, कति उपयुक्त देख्नुहुन्छ तपाईँ?
त्यो त्यो नै मिलेन नि। मेजोरिटीले वाद जन्माउँछ भन्ने कुरा होइन, विचारले पो वाद जन्माउँछ त।
हजुर, होइन, रुल गर्नलाई त स्थापित गर्नलाई फेरि मेजोरिटी नम्बर चाहियो होला नि त, नम्बर चाहियो होला नि, नम्बर त चाहियो होला नि त।
रुल गर्नलाई किन, रुल गर्नलाई कहाँ वाद चाहिन्छ त? हजुर होइन, नम्बर वाद होइन नि त,
होइन, इम्प्लिमेन्ट गर्नलाई जस्तै तपाईँको कुरा चाहिँ कार्यान्वयन गराउने ठाउँ त फेरि संसद हो, त्यो संसदमा त तपाईँलाई नम्बर चाहियो होला, तपाईँका कुरा कार्यान्वयन गराउन जनताका लागि तपाईँले भनिरहेको कुरा कार्यान्वयन गराउनु त नम्बरै चाहियो होला नि त।
त्यहाँ त बहुमत चाहियो बाबु, त्यहाँ त बहुमत, त्यो त वाद भएन नि त।
हो, त्यही त नम्बर भने मैले।
वाद भनेको त एउटा यस्तो विचारधारा जसले विश्वलाई नै प्रभावित पारेर समाज बदल्न चाहिँ भूमिका खेल्छ, त्यो पो त वाद भयो।
बदल्न सक्ला?
अब आवश्यक छ भन्ने कुरा हो, समाज बदल्न बाँकी छ भने कुन चाहिँ कुरा कसरी बदल्न बाँकी छ त, त्यो त चाहियो नि। जस्तो यो माओवादकै कुरा, मार्क्सवादकै, लेनिनवादकै कुरामा छलफल गरे नि, अब मार्क्सको मार्क्सवाद भयो, लेनिनको लेनिनवाद भयो, इभन माओको माओवाद भएन नि, माओ विचारधारा भयो। त्यही कुरालाई लिएर प्रचण्डले जनयुद्धको विचार भनेर त्यसलाई प्रचण्ड पथ भन्न खोजे, पछि चाहिँ त्यो एप्लिकेबल थिएन भन्ने भयो, उनीहरूले त्यसलाई चाहिँ फिर्ता लिए। अब यो सन्दर्भमा चाहिँ हर्कवाद आइराखेको छ। अब हर्क विचारधारा हो कि विचारधाराकै लेभल पुग्छ कि पुग्दैन, अनि बादमा जान कतिको सम्भव हुन्छ भन्ने विमर्श नगरिकन अथवा विमर्शको लागि त्यो एउटा विद्यार्थीले चाहिँ त्यो एउटा किताब ल्याइरहेछ, त्यो किताब मैले विमोचन गर्ने, यति हो नि त कुरा।
हो।
यसलाई लिएर बढी पनि किन गर्ने, घटी पनि किन गर्ने? त्यसोभन्दा एउटा इन्टलेक्चुअलले कुनै नयाँ विषयमा विचार विमर्श नै गर्नु भएन, त्यो विचार विमर्शका लागि तयार गरेको कार्यक्रममा अर्को मान्छे चाहिँ अतिथि भएर जानै भएन
होइन, त्यो भन्दा पनि मैले चाहिँ बुद्धि कुरा निकाल्न खोजेको चाहिँ के भन्नु होला भने हर्कवाद वा हर्क साम्पाङले गरिरहेको कामले कतै न कतै समाजलाई फरक त पारिराखेकै छ। अहिले संसदमा उहाँको उपस्थिति पनि कतै न कतै तपाईँ र मेरो कोणबाट नै भइरहेको कि जस्तो लाग्छ। यद्यपि सत्तापक्षले त्यो कुरालाई कतै न कतै अराजकको ट्याग दिइरहेको, अशिष्ट को ट्याग दिइरहे तापनि कतै न कतै डाक्टर केसी र म एमके चामलिङको थ्रुबाट गरिएको प्रश्न हो जस्तो मलाई चाहिँ लाग्छ। तपाईँलाई के लागिरहेछ भन्नु खोजेको क्या मैले?
होइन। त्यो त्यसो भने रवि लामिछानेहरू नै पनि विगत संसदमा त्यही गर्थे नि, त्यो कस्तो थियो त त्यसो भने?
हो।
उनीहरू भुइँमा बस्थे, किताब पढ्थे, दुध काट्थे, प्रतिकार गर्थे, सबै कुरा गर्थे नि।
अह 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 हो।
अनि त्यो र योमा के फरक छ त?
अह हो।
यो त संसदीय ढर्रा हो। संसद भनेको चाहिँ अब बोकाको टाउको राखेर भैँसीको मासु बेच्ने ठाउँ हो भन्ने एउटा एटिच्युड पनि छ।
अह
त्यसलाई के भन्ने त? आफ्ना बुझाइ हुन्, आफ्नो मान्यता हो, त्यो नै त वाद हुँदैन नि त फेरि।
भयो।
त्यसकारण यो चाहिँ बहुमत अल्पमतको कुरा हो, पक्ष प्रतिपक्षको कुरा हो। र बहुमत भयो भनेदेखि आफ्ना जुन चुनाव घोषणा मार्फत ल्याइएका एजेन्डाहरू हुन्छन् त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरा हो।
हजुर,
आवधिक निर्वाचनमा जानुपर्ने हुन्छ संसदीय व्यवस्था अन्तर्गत। आवधिकमा गएपछि जित्यो भने त्यसलाई चाहिँ कन्टिन्युएसन दिने हो, हारियो भनेदेखि फेरि जनतामा जाने हो।
इम्प्लिमेन्ट गर्न सकियो, कन्टिन्यू। हो।
यो वादसँग सम्बन्धित छैन, यो त संसदीय व्यवस्थाका पहलुहरूसँग सम्बन्धित छ, आफ्ना नीति कार्यक्रमहरूसँग सम्बन्धित छ। र वाद भनेको चाहिँ त्योभन्दा विकसित कुरा हो जसले कमसेकम सामाजिक रूपमा, राष्ट्रिय रूपमा होइन भने अन्तर्राष्ट्रिय रूपमा पनि उद्वेलित र प्रभावित पारिसकेपछि मात्रै बल्ल त्यो वाद हुन्छ भन्ने कुरा चाहिँ त्यही किताबको भूमिकामा कतिपय फरवर्ड लेख्ने लेखकहरूले लेखिराखेको छ र भित्र विमर्श पनि त्यसरी नै भएको छ।
हो।
अब पढ्दै नपढी हर्क साम्पाङको अनुहार मनपर्छ कि पर्दैन, यो जाति हो कि जनजाति हो, आदिवासी हो कि बाहुन हो भन्ने आधारमा कतिवटा सिट जितेको छ, मन्त्री हुन्छ कि हुँदैन, प्रधानमन्त्री हुन्छ कि हुँदैन, उसले मलाई प्राज्ञ बनाउँछ कि बनाउँदैन, मेरो के हुन्छ भनेर तपाईँले व्याख्या गर्न थाल्नुभयो भने त समस्या हुँदैन।
अहिले भनेपछि हर्क साम्पाङको बारेमा, हर्कवादको बारेमा गरिराखिएको टिप्पणी भने चाहिँ त्यो एङ्गलबाट, जुन एङ्गल तपाईँले अहिले कोट गर्नुभयो त्यो एङ्गलबाट गइरहेको भन्ने तपाईँको बुझाइ छ?
अनि कुनैमा जस्तो म गएँ, म गएर के बिग्रियो त त्यहाँ? म हर्क साम्पाङको कार्यकर्ता भएर
केही नै भएन। तपाईँ एउटा प्राज्ञ हो, तपाईँ त तपाईँलाई राजावादी वा कुनै राजावादी संस्थाले बोलायो भने तपाईँ प्राज्ञ हो, तपाईँ जानु पर्यो नि।
म त कहीँ पनि जान्छु, माओवादी कहाँ पनि जान्छु म,
एउटा मुस्लिम समुदायले बोलायो, माओवादी के अरे एउटा नेता चाहिँ तपाईँको यता गएर के अरे क्रिस्चियनले बोलायो, हिन्दूले बोलायो भने तपाईँ जानु पर्यो, because you are the प्राज्ञ प्रोफेसर।
कहीँ पनि, कहीँ मेरो केही पनि बाधा। तर यहाँको अभ्यास के भयो भने राई संस्कृति मन्त्री भयो भने राईहरूलाई मात्रै प्राज्ञ बनाउने, लिम्बू भयो भने लिम्बूलाई मात्रै बनाउने, बाहुन भयो भने बाहुनलाई मात्रै बनाउने, माओवादी भयो भने माओवादीलाई मात्रै बनाउने। त्यसकारण यो हर्क साम्पाङ चेयर भएको कार्यक्रममा सुरेन्द्र केसी गयो भने यो पनि पक्कै हर्क साम्पाङ भन्ने अर्थ लगाए। म यसो प्रवृत्तिको विरुद्धमा हो। मेरो यसमा कुनै किसिमको लेनदिनु छैन।
हजुर
मेरो एउटा विद्यार्थी हो डाक्टर मिश्र, उनले एउटा पुस्तक लेखे, त्यो चाहिँ हर्कवादसँग सम्बन्धित थियो।
हो, हजुर।
दुईवटा अप्सन मलाई दिएको थियो, एउटा त्यो किताबको विमोचन गरिदिने, अर्को त्यो किताबमा फरवार्ड लेखिदिने। मैले चाहिँ त्यो किताब विमोचन गर्ने दायित्व सदर गरेँ र त्यो किताब त्यहाँ गएर चाहिँ विमोचन गरिदिएँ।
फरवर्ड किन लेख्नु भएन?
हजुर, होइन, म समयले गर्दा, त्यो त 7 दिनको समय थियो, त्यो किताब पढेर मलाई त्यो फरवार्ड लेख्न अलिकति मेरो व्यस्तताले सम्भव थिएन।
फरवर्ड किन लेख्नु भएन तपाईँले? समय अभावले। तपाईँको स्वास्थ्य कस्तो छ डाक्टर साहब अहिले?
त स्वास्थ्य एकदम ठिक छ, मेरो ठिक छु, ठिक छु।
अहिले ठिक हुनुहुन्छ नि तपाईँ? मैले तपाईँलाई अलिकति उद्वेलित गर्ने प्रश्न गर्नको लागि चाहिँ तपाईँलाई मैले यो सोधेँ कि तपाईँलाई मान्छेहरूको एक किसिमको खेदो निन्दा गर्ने त हुन त त्यो तपाईँलाई अब यो नै एक किसिमले त पचाइ नै सक्नुभयो तपाईँले, धेरै नै बोले भनेर। पछिल्लो सरकारले तपाईँलाई चाहिँ कतै न कतै यो अहिले बनेको सरकारले कुनै देशको राजदूतको लागि चाहिँ तपाईँलाई तयार गरिरहेछ भन्ने आरोप छ क्या, प्रश्न गरिरहेछन् मान्छेले, भित्रभित्र त्यो भुसको आगो जस्तै त्यो दिन दुई गुणा रात चौगुना फैलिरहेछ। के छ यस्तो केही सम्भावनाहरू आछन्?
अनि त्यो त केही नबुझ्नेले भन्ने कुरा हो, किनभने उनीहरूले चाहिँ विज्ञापनबाट राजदूत र अरू नियुक्तिहरू गर्ने भनेको छ। मैले पहिले प्रश्न पारिसकेको छु, म कुनै पनि विज्ञापनमा सामेल हुन्न।
हजुर
दोस्रो कुरा चाहिँ उनीहरूले 40 देखि 60 65 वर्ष यो प्राप्तिको लागि उमेर हद तोकेका छन्। म 70 वर्ष पुगिसकेँ कि होइन, मलाई होइन नि, उनीहरूको नीति त्यो छ मात्रै भन्दैछु भने चाहिँ मेरो काहीँ एडजस्टमेन्ट नै छैन।
हजुर त्यता पनि तपाईँलाई बन्द गरिदिए।
अनि यस्तो कुरा किन भन्दै हिँड्छन् म बुझ्दिनँ।
होइन, मान्छेहरूले फेरि त्यो हल्ला बजारमा त रहेछ।
होइन, त्यो त भाइहरूले बुझ्नु पर्यो नि, यो भाइहरूको काम हो। यो भाइहरू जस्तोले यस्तो गर्दा यस्तो भएको भन्छु म। कमसेकम यति बुझिदिएको भए त यो प्रश्नै आउने थिएन नि त। उनीहरूले खुल्लम खुल्ला मैले भनिसकेको छु कि म कुनै प्रतिस्पर्धामा सामेल हुन्न, यो अहिले मात्रै होइन पहिले पनि।
हजुर। हर्क साम्पाङले तपाईँलाई उहाँको पार्टीको ल डाक्टर साहब तपाईँ चाहिँ हाम्रो पार्टीको सल्लाहकार बनिदिनु पर्यो, तपाईँको विज्ञता चाहिँ हाम्रो पार्टी र हामीलाई चाहिएको छ, हामीलाई चाहिँ तपाईँले लिड गरिदिनु पर्यो यो बौद्धिक क्षेत्रबाट भनेर तपाईँलाई प्रस्ताव गरे भने तपाईँको रियाक्सन कस्तो रहन्छ?
मैले राजनीतिक रूपमा सोचेको छैन, बौद्धिक रूपमा कुनै पनि कुरा म जहिले पनि तयार छु। हामीहरू जस्ता मान्छेको लागि चाहिँ राष्ट्रिय सभा हो, उहाँले राष्ट्रिय सभा लानुभयो भने म जान्छु, बाँकी कुरा मेरो लागि सम्बन्धित हुँदैन।
हजुर। यदि हर्क साम्पाङले तपाईँलाई
कसैले पनि, हर्क साम्पाङले मात्रै होइन, अहिलेकै सरकारले पनि, किनभने हाम्रो लागि राष्ट्रिय सभा भने चुनाव हारेको लठैतको लागि राष्ट्रिय सभा हो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि होइन।
यहाँ त्यस्तो भएको छ। अहिलेकोले पनि तपाईँ एउटा सिट खाली छ, त्यहाँ राष्ट्रपतिले आफ्नो छोरी लान खोजिरहेको थिए, सुशीला कार्कीले ओम अर्याललाई लान खोजिरहेको थिए, त्यहाँ पुग्नुपर्ने हामीले हो नि त।
हो।
ल यही सरकारले मलाई निर्णय गर्यो। अस्ति मैले एकचोटि म सहायक मन्त्री दिएँ भने पनि जान्छु भनेर भनेको थिएँ नि। मतलब त जान्छु भन्यो भने अवसरवादी भन्छन्, गएन भने पनि असहयोग गर्यो भन्छन् क्या। त्यो एक्सट्रिमलाई बुझाउन मैले अहिले दियो भने अहिले जान्छु भनेको थिएँ, सुरेन्द्र केसी अहिले सहायक मन्त्रीमा जान्छु भने भनेर लगाइदिए।
अन्तिम गरेँ कि मैले, समय अभाव छ, तपाईँ एकदमै एक्सट्रिम टाइममा छौँ हामीहरू।
ले गर्दा
मैले तपाईँलाई एउटा प्रश्न गरेँ, हर्क साम्पाङले अहिले आफूलाई जसरी संसदमा प्रस्तुत गरिरहेका छन्, एज अ तपाईँ लेमेनको थ्रुबाट होइन कि एज अ प्राज्ञको हैसियतबाट तपाईँले हेर्दै गर्दा उहाँको प्रस्तुति कस्तो छ?
हो त्यो प्रस्तुति चाहिँ संसदीय मर्म अनुकूल छैन भन्ने मेरो बुझाइ छ।
जस्तै
हर्क त्यहाँ चाहिँ अब जस्तो अहिले राजीनामाको कुरा गर्नुभएको छ होइन, सरकार बनेको चाहिँ 100 दिन भएको छैन, राजीनामाको कुरा अलिकति हतार भन्ने लाग्छ मलाई, होइन, भोलि उहाँ नै हुनु होला, अर्कोले फेरि त्यही भन्ला, यसरी हुँदैन।
अर्ली भयो, टु अर्ली। हो।
मूलभूत मुद्दाहरू आउनु पर्यो, मूलभूत मुद्दालाई संसदीय प्रणालीभित्र रहेर चाहिँ मुखर ढङ्गले आवाज दिनु पर्यो र बिस्तारै त्यसलाई जनमानसमा लगेर त्यसको जग खडा गर्नु पर्यो। यस कारणले पो हर्क साम्पाङले यो कुरा उठाएको त भन्ने मनोविज्ञानको सट्टा आएको छैन, राजीनामाको मात्रै कुरा गर्छ भन्ने मात्रै तल गइदियो। त्यस कारणले यो अपरिपक्व भएको भन्ने मेरो बुझाइ छ। तर सरकारले पनि जुन प्रकारले अब त्यसलाई इग्नोरै गरेर, पेलेर, ठेलेर, चर्को बोलेर इत्यादि गरेर समाधान गर्ने भन्ने सबैको अभिव्यक्तिबाट त्यहाँ चाहिँ देखा परे, ती पनि त्यतिकै अनुपयुक्त छन्। यसले व्यवस्थालाई बलियो बनाउँदैन, राजनीतिक स्थायित्वलाई चाहिँ धरापमा पार्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
पिएमको भूमिका।
त्यो मैले बुझेँ, त्यो मिल्दैन। उहाँले आएर आफ्नो संसदलाई सम्बोधन गर्नुपर्छ, विश्वासमा लिनुपर्छ, त्यो सर्वथा गलत छ, त्यो मिल्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद है बाबु, म अलि हतार भएँ।
नमस्कार।